परियति धाले ला पास पास पाइ सुरु याल कि?
परियति, परियति।
परियति। परियति।
ओकासद्वारा तेनं कत्तं सब्बं अपराधं खमथ मे भन्ते। ओ भन्ते।
खमामि, खमामि, खमामि। आयु आरोग्य सम्पत्ति सग्ग सम्पत्तिमेव च अतो निब्बान सम्पत्ति इमिना ते समिज्झतु।
अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मं याचामि। अनुग्गहं कत्वा शीलं देथा मे भन्ते। दुतियम्पि अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मं याचामि। अनुग्गहं कत्वा शीलं देथा मे भन्ते। ततियम्पि अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मं याचामि। अनुग्गहं कत्वा शीलं देथा मे भन्ते।
यमं वदामि तं वदेथ।
आम भन्ते।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि धम्मं शरणं गच्छामि।
दुतियम्पि धम्मं शरणं गच्छामि।
दुतियम्पि संघं शरणं गच्छामि।
दुतियम्पि संघं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि।
ततियम्पि धम्मं शरणं गच्छामि।
ततियम्पि धम्मं शरणं गच्छामि।
ततियम्पि संघं शरणं गच्छामि।
ततियम्पि संघं शरणं गच्छामि।
शरणागमनं सम्पुन्नं।
आम भन्ते।
पाणातिपाता वेरमणी सिक्खापदं समादियामि।
पाणातिपाता वेरमणी सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणी सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणी सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणी सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणी सिक्खापदं समादियामि।
मुसावादा वेरमणी सिक्खापदं समादियामि।
मुसावादा वेरमणी सिक्खापदं समादियामि।
सुरामेरयमज्जपमादट्ठाना वेरमणी सिक्खापदं समादियामि।
सुरामेरयमज्जपमादट्ठाना वेरमणी सिक्खापदं समादियामि।
तिसरणेन सद्धें पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कत्वा अप्पमादेन सम्पादेथ।
संसार भइरहेछ अहिले प्रतिसम्पाद बारे अब आठौँ भाग पुगिसकेको छ है। त्यसको लागि अब भन्तेजीले अब राम्रो हामीले सही ढङ्गले चाहिँ नि उहाँले चाहिँ हामीलाई मार्मिक ढङ्गले चाहिँ सिकाउनु हुनेछ। त्यसको लागि चाहिँ हामी तपाईँको ध्यान दिएर तपाईँको सुन्नुहोस् होला। अब यो चाहिँ नि अब यो कक्षामा पनि भनेको चिज अहिले निरन्तर रूपमा चाहिँ सहभागी भए चाहिँ अझ बढी चाहिँ हामी चाहिँ बुझ्न सकिन्छ। भन्तेजी पनि अहिले निरन्तर रूपमा तपाईँ आउनुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ होइन, त्यसको लागि सबैलाई आग्रह गर्छु कि तपाईँहरू यसमा चाहिँ निरन्तर दिन सकोस् भनेर। यसको बारेमा पनि भन्तेजीले पनि अब हामीलाई चाहिँ गहन रूपमा अलि विस्तृत रूपमा चाहिँ नि अलि सिकाउनुहुन्छ, आफूले सिकाउनुहुन्छ भनेर।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। यो पटिच्चसमुप्पन्नं पस्सति, सो धम्मं पस्सति। यो धम्मं पस्सति, सो पटिच्चसमुप्पन्नं पस्सति। सर्वप्रथम तथागत अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। शुक्रबार धर्म चर्चाको लागि आउनुभएका सबै श्रद्धावान हाम्रा उपासक उपासिकाहरूलाई सबभन्दा पहिले बुद्ध धम्म संघ त्रिरत्नको आशीर्वादले सबैलाई निरोगी सुस्वास्थ्य लाभ होस्। चाँडै नै यो धर्म बोध गरेर यो दुःखमय संसारबाट मुक्त भएर निर्वाण प्राप्त गर्न सकोस् भन्ने मैत्री कामना गर्दछु।
साधु, साधु, साधु।
आज 2076 साल असार महिना 6 गते आज हाम्रो धर्म चर्चा क्लासको हिसाबले 28औँ पटकौँ क्लास भइरहेको छ। जुन यो क्लासमा भगवान शास्ताले देशना गर्नुभएको विशेष धर्मको रूपमा सबैले स्वीकार गरेको यो पटिच्चसमुप्पन्न धर्म प्रवचन वा धर्म देशना हो। उहाँले सधैँ हामीलाई देशना गर्नुहुन्छ, जुन व्यक्तिले पटिच्चसमुप्पादलाई बोध गर्छ, त्यो व्यक्तिले धर्म के भनेर बुझ्नुहुन्छ, धर्मलाई देख्नुहुन्छ। जुन व्यक्तिले धर्मलाई देख्नुहुन्छ, त्यसले पटिच्चसमुप्पाद देख्नुहुन्छ। त्यस कारणले भगवान बुद्धले देशना गर्नुभएको धर्म भनेको नि यो प्रतीत्यसमुत्पाद धर्म हो। यो राम्रै साथ बुझ्ने, देख्ने, बोध गर्ने हामी सबैको एउटा कर्तव्य पनि हो। बौद्ध भएर जुन हामी शुद्ध रूपले बुद्ध धम्म संघ भन्ने त्रिरत्नको शरण जान सक्ने यो धर्मलाई राम्रै साथ बुझ्यो भने मात्र।
यस कारणले आज पनि यो पटिसम्पाद शीर्षक लिएर हामी छलफल गरौँ। आज द्वादशाङ्ग पटिसम्पाद मध्ये तेस्रो नम्बरको जुन संखार पच्चया विज्ञान है, आज तेस्रो नम्बर। कारणले हामी पटिसम्पाद अनुसार गयो भने पहिला हामी यो संस्कारलाई व्याख्या गरिसक्यौँ। यो संस्कार भनेको के त? यो संस्कार भनेको के हो?
हेतुको कारणबाट कुनै पनि धर्म उत्पत्ति हुन्छ। हेतुको कारणबाट कुनै पनि
त्यो पनि हो,
धर्मता उत्पत्ति हुन्छ, त्यो संस्कार।
त्यो पनि हो। अरू
कर्म नै हो।
कर्म है, त्यो अनुसार लियो भने यो अलिकति बुझ्छ।
कर्म नै हो।
संस्कार भनेको के? यहाँ है, यो संस्कारको कारणले विज्ञान उत्पन्न हुने कसरी, त्यो बुझ्नु पर्यो हैन। त्यस कारणले फेरि हामी त्यही जानु पर्यो। संखार अनुसार पहिला हामी यो व्याख्या गरिसक्यो, फेरि पनि यो चाहिन्छ, किन यो विज्ञान उत्पन्न हुन कारण यो भयो भने संखार भनेको हामीले व्याख्या गरेको एउटा तरिका हो के पुण्याभिसंखार हैन। छोटकरीमा अघि हामी यो थाहा छ। अनि अर्को अपुण्याभिसंखार, अनि अर्को अनेन्जाभिसंखार हैन। यो तीन तरिकालाई हामी व्याख्या गरे। अरू पनि छ एउटा, अर्को तरिका के काय वची मनो, त्यो पनि छ है संस्कार। यो बाटो गयो भने यो विज्ञान हैन कसरी उत्पन्न हुने भनेको यो राम्रो साथ बुझ्न सक्छ। जुन व्यक्तिले यो संखार सञ्चय गर्नुहुन्छ, संखार भनेको के पुण्य, पुण्याभिसंखार, अपुण्याभिसंखार, आनेन्जभिसंखार। पुण्याभिसंखार भनेको के पुण्य भयो हैन, पुण्य कार्य। अपुण्याभि भनेको पाप भयो। अनि आनेन्जाभि पुण्य भनेको ध्यान हो हैन। यो ध्यान गरेर सञ्चय गर्ने संस्कार धर्मलाई आनेन्जैवी संस्कार भन्छ। अकुशल कर्म पाप कर्म गर्यो भने अपुण्याभि संस्कार हुन्छ। राम्रो काम गर्यो भने हैन, राम्रो भनेको के पुण्य संस्कार गर्यो भने पुण्याभि संस्कार हो, त्यो अनुसार। अनि संखारको कारणले, संखारको प्रत्ययले के उत्पन्न हुन्छ? विज्ञान उत्पन्न हुन्छ। कसरी उत्पन्न हुने त भन्दाखेरि जुन व्यक्तिले यदि पुण्याभि संस्कार जम्मा गर्यो भने त्यसको कारणले हैन, यो पुण्याभि संस्कारको कारणले संखार मात्र भयो यहाँ हैन। अब हामी थप्नु पर्यो के यदि पुण्याभि संस्कार सञ्चय गर्यो भने त्यो प्रत्ययको कारणले हैन, त्यो पुण्याभि संस्कारको प्रत्ययले वा पुण्याभि संस्कारको कारणले हेतुले विज्ञान उत्पन्न हुन्छ। कहाँ त्यो विज्ञान उत्पन्न हुन्छ, कहाँ गएर यो विज्ञान उत्पन्न हुन्छ भन्दाखेरि हैन, यसको अर्थ छोटकरीमा कहाँ सुगतिगामी हुन्छ। सुगतिमा यो प्रतिसन्धि चित्त उत्पन्न जान्छ। सुगति, सुगति लोकमा है, सुगति भनेको थाहा छ है, सुगति लोकमा, लोक भन्यो सुगति लोकमा यो प्रतिसन्धि चित्त उत्पन्न जान्छ। अनि सुगति भनेको कहाँ दुईवटा छ के, एउटा मनुष्य लोक अनि देवलोक है। देवलोक 6वटा छ, मनुष्य लोक एकवटा छ, जम्मा 7वटा। ल यहाँ बुझ्नुभयो है। यदि यहाँ हेर्नुहोस् है, संस्कार यो सबै संस्कारै हो। यदि हामीले पुण्याभि संस्कार सञ्चय गर्यो भने हैन, पुण्याभि संस्कार भनेको के?
कुशल कर्महरू।
कुशल कर्मको हो। त्यो के कुशल कर्म भनेको? दान दिने, दान दिने, शील पालन गर्ने, हैन, समाजको लागि, लोकको लागि, देशको लागि हितकर काम गर्ने, आमा बुवालाई सेवा गर्ने, हैन, आफूभन्दा ठुलोलाई मान सम्मान गर्ने, यो सबै पुण्य हो। यदि हामी त्यस्तो पुण्य हैन सञ्चय गर्यो भने त्यसलाई पुण्याभि संस्कार भन्छ। सबै राम्रो व्यवहारिकमा सबै राम्रो कामलाई पुण्याभि संस्कार भन्छ। तर राम्रो त राम्रो हो, तर त्यो पनि संस्कारै हो
संस्कार।
है। राम्रो भए मात्र हुँदैन। हाम्रो बुद्ध धर्ममा राम्रो भएर मात्र हुँदैन, राम्रोको पनि परिणाम छ हैन। धेरै जसोले यो राम्रोलाई व्याख्या गर्ने हैन, समाजको हिसाबले, व्यवहारको हिसाबले यो राम्रो काम गर्नुपर्छ। किन शिष्ट सम्पन्न समाज निर्माण गर्नको लागि हैन यो पुण्याभि संस्कार अति नै महत्त्वपूर्ण छ। तर यो धर्मको हिसाब प्रतिसम्पादको अनुसारले राम्रो काम गरे तापनि, पुण्य सञ्चय गरे तापनि के हुन्छ? त्यसको परिणाम फेरि जन्म लिनै पर्छ। बुझ्नुभयो है? राम्रो काम गरे पनि, पुण्य गरे पनि, हैन, धर्म गरे पनि, हैन, त्यसको परिणाम के? फेरि जन्म लिनुपर्छ। यो पुण्यको यो संस्कार भयो नि, यो संस्कार, त्यो संस्कारको कारणले फेरि जन्म लिनुपर्छ। त्यो फेरि जन्म लिनुपर्छ भनेको के? त्यो संस्कारको कारणले फेरि प्रतिसन्धि चित्त उत्पन्न हुन्छ भनेको, हैन, फेरि प्रतिसन्धि चित्त उत्पन्न हुन्छ। त्यो प्रतिसन्धि चित्त कहाँ उत्पन्न हुन्छ? सुगति लोकमा। सुगति लोकमा, नरक लोकमा त जाँदैन, धर्म गरेको कारणले, पुण्य गरेको कारणले। तर त्यो सुगति लोकमा उत्पन्न हुन्छ। कहाँ सुगति लोक भनेको? देवलोक छवटा छ, त्यहाँ यो प्रतिसन्धि चित्त उत्पन्न हुन्छ। यदि देवलोकसम्म यो प्रतिसन्धि चित्त उत्पन्न हुनको लागि पुण्य शक्तिशाली भएको छैन भने, हैन, त्यो पुण्य संस्कार शक्तिशाली भएको छैन भने कहाँ उत्पन्न हुन्छ? फेरि मनुष्य लोकमा उत्पन्न हुन्छ। तर उत्पन्न त भयो नि, जहाँ भए पनि उत्पन्न भयो, हैन। यो उत्पन्न भनेको यो के? प्रतिसन्धि चित्त हो। यो के? प्रतिसन्धि चित्त। बुझ्नुभयो है? ल, संखार पच्चया विज्ञान, संस्कारको कारणले विज्ञान उत्पन्न हुन्छ। कुन संस्कारको कारणले? पुण्याभिक संस्कारको कारणले सुगति लोकमा वा देवलोक मनुष्य लोकमा प्रतिसन्धि चित्त उत्पन्न हुन्छ। बुझ्नुभयो? तर देवलोकमा उत्पन्न भए तापनि, मनुष्य लोक फेरि उत्पन्न भए तापनि जुन ठाउँमा जन्म भयो भने यो जन्मको कारणले के हुन्छ? यो जन्मको कारणले प्रतिसम्पादनमा आउँछ नि, के? जाति, जरा, व्याधि, मरण। के? जुन ठाउँमा उत्पन्न भए तापनि, हैन, चाहे देवलोक होस्, छवटा छ नि, चातुर्महाराजी देवलोक, त्रायतिंस देवलोक, हैन, तुषित, हैन, छवटा देवलोक छ। चाहे देवलोकमा जन्म होस्, चाहे मनुष्य लोकमा जन्म, सुगतिगामी त हो यो, हैन, सुगति लोकमा हो। तर सुगतिमा उत्पन्न भए पनि जुन जन्म लियो भने के हुन्छ? जरा, व्याधि, मरण, यो सबै दुःख आउँछ। दुःखबाट त मुक्त भएन, हैन। त्यस कारणले पुण्य मात्र गरेर पुग्छ र, धर्म गरेर मात्र पुग्छ र, त्यही थाहा पाउनु पर्यो हामी। धर्म गरे पनि संसारमा चक्रमै जान्छ, पाप गरे पनि संसार चक्रमै जान्छ। अब के गर्ने त? अब के गर्ने त?
धर्म गरेर पनि हुँदैन, पाप गरेर पनि हुँदैन। प्रश्न त्यही छ है। त्यस कारणले यो बुझ्नु पर्यो। धेरै जसोले भन्नुहुन्छ नि राम्रो काम गर्नुपर्छ, धर्म गर्नुपर्छ, पुण्य गर्नुपर्छ। त्यो पुण्य गर्नुपर्छ, धर्म गर्नुपर्छ, हैन, राम्रो काम गर्नुपर्छ भनेको खास त यो व्यवहारिकको लागि राम्रो गर्नुको लागि हैन। त्यस कारणले अभिधर्ममा आउँछ। काम शोभन चित्त 24वटा छ हैन। यो 24वटा चित्त काम लोकमा सबभन्दा हैन उच्च चित्त यही हो। अर्को चित्त भनेको थाहा छ? अभिधर्म पढेको छ? अभिधर्म छ 8वटा लोभ चित्त हैन, 2वटा द्वेष चित्त, मोह चित्त 2वटा छ, जम्मा अकुशल चित्त 12वटा हुन्छ। अनि अहेतुक चित्त 18वटा हुन्छ। अहेतुक चित्त थाहा छ है। कुशल विपाक चित्त 8वटा, अकुशल विपाक चित्त 7वटा, क्रिया चित्त 3वटा, जम्मा 18वटा छ हैन। अनि अर्को काम शोभन चित्त, काम शोभन चित्तमा कति र कुशल 8वटा, विपाक 8वटा, क्रिया 8वटा, जम्मा कति 24वटा। यो जम्मा कति 54वटा छ। अभिधर्म, अभिधर्ममा कामावचर चित्त, चित्त मात्र 54वटा छ। यो 54वटा चित्त मध्ये यो कामलोक भनेको के मनुष्य लोक एउटा, अनि के देवलोक 6वटा, अनि 4वटा अपाय। यसलाई के भन्छ? कामलोक। यो कतिवटा छ? यो 11वटा। यो 11वटालाई के भन्छ? कामलोक भन्छ। यो 54वटा चित्त उत्पन्न हुने यो कामलोकमा हो। बुझ्नुभयो है? यो 54वटा चित्त उत्पन्न हुने कहाँ? कामलोकमा बस्ने प्राणीहरूलाई, सत्व नै उत्पन्न हुने हुन्छ। यो अहिले चाहिँदैन त्यति हैन, गडबड हुन्छ, के भनेको के भनेको जसमा यो अभिधर्म आउने हो है। त्यस कारणले यो विचार नगरौँ। तर मैले भन्न खोजेको यो कामलोकमा यो 54वटा छ चित्त सबभन्दा उच्च, सबभन्दा राम्रो हैन, यो के काम शोभन चित्त हो हैन। यो एकदम पावरफुल चित्त। यो चित्तले पुण्य गर्यो भने सिधै नै कहाँ देवलोकमा पुग्छ। यो चित्तले के पुण्य गर्यो भने हैन, यो विपश्यना ज्ञान होइन, यो लौकिक ज्ञान हो। अनि लौकिक ज्ञान कस्तो ज्ञान त भन्दाखेरि ज्ञान सम्प्रयुक्त ज्ञान त ज्ञान हो। कस्तो खालको ज्ञान त? कर्म र कर्म विपाकको बारे जान्ने बुझ्ने ज्ञान है। ज्ञान त ज्ञान हो। कस्तो ज्ञान? कर्म भनेको के भनेको पनि थाहा छ है। त्यो कर्म गर्यो भने त्यो अनुसार यस्तो यस्तो विपाक पनि हुन्छ भन्ने पनि थाहा छ। यही हो ज्ञान सम्प्रयुक्त भनेको, यही हो हैन। ज्ञान सम्प्रयुक्त भनेको के? कर्म भनेको यो भयो हैन, यो भयो कर्म। तीन तरिका यहाँ छन्, पुण्याभि संस्कार कर्म, अपुण्याभि संस्कार कर्म, आनन्दाभि, यो सबै कर्म। यो पनि बुझ्नु पर्यो पहिले। यो ज्ञान सम्प्रयुक्त भनेको यो बुझ्ने। पुण्याभि संस्कार भने कस्तो ख्याल हो, अपुण्याभि संस्कार भने कस्तो, आनन्दाभि संस्कार भने कस्तो भने ज्ञान सम्प्रयुक्त भने त्यही हो। त्यो मात्र बुझेर हुँदैन। अनि अर्को यसको परिणाम के त हैन? यदि पुण्याभि संस्कार गर्यो भने कस्तो विपाक हुन्छ? सुगति लोकमा जन्म लिन्छ, देवलोक मनुष्य लोकमा जान्छ, त्यस्तो ज्ञान भएको त्यसलाई के ज्ञान सम्प्रयुक्त हो। अनि यदि पाप गर्यो भने, अकुशल कर्म गर्यो भने त्यसको परिणाम स्वरूप कहाँ आउँछ? अपायमा जन्म लिन्छ, नर्क प्रेत असुर तिर्यकमा जन्म लिन जान्छ। ज्ञान सम्प्रयुक्त भने त्यही हो। अनि अर्को के? आनन्दाभि संस्कार। आनन्दाभि संस्कार भनेको के? ध्यान। यदि ध्यान भावनामा हैन सम्पन्न भयो भने त्यसको परिणाम के कस्तो छ भन्ने बुझ्ने ज्ञान सम्प्रयुक्त। ध्यानको परिणाम कहाँ जन्मिन्छ?
त्यो पछि आउँछ, अहिलेसम्म त आएको छैन है।
मूलक भन्छ।
है आनेन्जापि
असंखारिक चित्त, असंखारिक।
ज्ञान सम्पयुक्त भनेको कर्म र कर्म विपाक बारे बुझ्ने, थाहा पाउने, हैन, विश्वास गर्ने, आस्था राख्नेलाई ज्ञान सम्पयुक्त। अनि असंखारिक भनेको कसको पनि कसैको प्रेरणा रहित, प्रेरणा हैन, प्रेरणा भनेको के, कुनै कुनै व्यक्तिहरूलाई धर्म कर्म गर्नको लागि पनि प्रेरणा गर्नुपर्छ नि, हैन। आफ्नो छोराछोरीहरूलाई आमा बुवाले प्रेरणा दिन्छ नि, हैन। स्कुलमा गयो भने टिचरहरूले राम्रो काम गर्नुको लागि, भविष्यमा विद्वान हुनको लागि, भविष्यमा हैन डाक्टर हुनको लागि विभिन्न तरिकाले त्यो प्रेरणा दिन्छ। त्यो प्रेरणाको कारणले उनीहरूले काम गर्छ। धार्मिक क्षेत्रमा पनि सत्पुरुषहरू, कल्याण मित्रहरूलाई हामीले प्रेरणा दिन्छ र आउनुहोस्, बिहारमा जाउँ, हैन, शील पालन गर्नु, धर्म उपदेश हैन सुन्न जाउँ, ध्यान केन्द्रमा गएर ध्यान बस्न जाउँ, प्रेरणा दिन्छ। अनि उसको वा उहाँको हैन त्यो प्रेरणादायी यदि त्यो कुरा सुनेर प्रफुल्ल भयो भने, सन्तोष भयो भने उहाँ पनि ध्यान केन्द्रमा गएर ध्यान बस्न जान्छ, हैन। कुनै कुनै प्रवचकहरूको त्यो प्रवचन सुनेर एकदम श्रद्धा जाग हुन्छ, हैन। त्यो एउटा प्रवचनमै पुग्छ उहाँलाई त्यो ध्यान केन्द्रमा पुग्नको लागि, बिहारमा पुग्नको लागि, अरू केही चाहिँदैन। कुनै कुनै व्यक्तिलाई कस्तो हुन्छ भन्दाखेरि एउटा किताब मात्र पढेर पुग्छ, धेरै किताब पढ्नु पर्दैन, एउटा किताबले उहाँको जीवन नै परिवर्तन हुन्छ, त्यो नै हुन्छ।
अहिलेको संस्कार गर्नु
त्यस कारणले यो ससंखारिक हैन, ससंखारिक भनेको प्रेरणा सहित प्रेरणा गर्ने, हैन, पछाडि बसेर के
असंखारिक
घरचार्ने।
खर्च ल ल दान दिउँ है, दान दिनुपर्छ है, शील पालन गर्नुपर्छ, ध्यान बस्नुपर्छ र प्रवचन सुन्नुपर्छ, ल हामी यो क्लासमा जानुपर्छ भने हामी प्रेरणा दिन्छ नि साथीहरूलाई, ल आउनुहोस् आउनुहोस्, यो शुक्रबार क्लासमा आउनुहोस्, यहाँ यस्तो यस्तो परिरहेछ, प्रतिसमुत्पादको बारे अहिले धर्म चर्चा भइरहेछ, आउनु, प्रेरणा दिन्छ। यदि यहाँ हेर्नु, यो दुईवटा चित्त हो, एउटा ससंखारिक चित्त, एउटा असंखारिक चित्त। यदि कुनै व्यक्तिको प्रेरणा गरेर यदि धर्म गर्यो भने, पुण्य गर्यो भने त्यो हैन त्यति शक्तिशाली धर्म पुण्य होइन। त्यो पनि हामी बुझ्नुपर्छ। अरूहरूको प्रेरणाको कारणले, यहाँ पनि प्रत्ययले अरूहरूको हैन प्रेरणाको कारणले यदि हामी पुण्य गर्यो भने त्यो त्यति शक्तिशाली हुँदैन। पुण्य त पुण्य हुन्छ, तर त्यति शक्तिशाली हुँदैन। त्यस कारणले सबभन्दा ठुलो, सबभन्दा शक्तिशाली पुण्य गर्नु पर्यो भने कसरी पुण्य गर्नु त? कसैको पनि प्रेरणा रहित आफूले विचार गरेर आफूले दान दिनुपर्छ, आफूले नै शील पालन गर्नुपर्छ, आफूले नै ध्यान भावनामा संलग्न हुनुपर्छ। त्यस्तो ख्यालको ज्ञान हुनुपर्छ, त्यस्तो ख्यालको क्षमता हुनुपर्छ। त्यो व्यक्तिलाई मात्र यस्तो पुण्य गर्न सक्छ, अरूलाई यो पुण्य गर्न सक्दैन। अरूलाई त अरूको प्रेरणाले त गर्ने हुन सक्दैन, हैन। बिहारमा आयो भने भन्तेहरूले प्रवचन गर्छ, यस्तो गर्यो भने यस्तो यस्तो फल पाउँछ, अनि त्यो सुनेर हैन श्रद्धा हुन्छ, अनि त्यो अनुसार त्यो के ससंखारिक चित्तले यो पुण्य गर्ने हो। बुझ्नुभयो है? त्यस कारणले असंखारिक चित्त भनेको अब बुझ्नु हैन, कसको पनि प्रेरणा नभएर, प्रेरणा नलिएर हैन आफूले नै गर्ने हो।
प्रेरणा
किन यहाँसम्म आउनुको लागि यो सबै बुझ्नु पर्यो नि।
जोड्नु पर्यो।
यो असंखारिक चित्त उत्पन्न हुनको लागि के सोमनस सहगत, सोमनस सहगत अर्को अर्थ हो श्रद्धा, श्रद्धा चित्त। सोमनस सहगत भनेको के प्रसन्न भएर हैन श्रद्धा चित्तले, अनि असंखारिक कसैको पनि प्रेरणा नलिएर आफूले नै यदि दान दियो भने, शील पालन गर्यो भने वा कसैलाई मद्दत गर्यो भने यो के सोमनस सहगत ज्ञान असंखारिक चित्त कामावचर हैन, कामावचर 54वटा छ, त्यो मध्ये हैन, काम सोम चित्त कति 24 वटा छ। त्यो 24 वटा मध्ये पनि पावरफुल शक्तिशाली यो चित्त हो। यो चित्तले यदि के पुण्याभि संस्कार गर्यो भने सिद्ध नै कहाँ पुग्छ? सिद्ध नै देवलोक, कसैले पनि रोक्न सक्दैन। त्यस कारणले अब त बुझ्नुभयो भने धर्म गर्नुको लागि, पुण्य गर्नुको लागि अभिधर्मको ज्ञान कति महत्त्व छ भनेर।
पहिले प्रेरणाबाट नै असंखारिक चित्त पहिले प्रेरणा
त्यो पहिले प्रेरणा हो, त्यो प्रेरणा भयो भने ससंखारिक चित्त हुन्छ।
होइन, प्रेरणा पहिले पाएपछि
पहिलेको दोस्रोको कारणै होइन नि, हामीले यो चित्त विभाजन गरेको नि। यदि प्रेरणा सह्यो भने यो दोस्रो हुन्छ ससंखारिक।
प्रेरणा सहित सत्सङ्ग
यो दोस्रो चित्त हो, यो एक हैन, यो पहिलो भयो, यो दोस्रो। यदि ससंखारिक चित्त भयो भने दोस्रो त्योभन्दा अलिकति तल हुन्छ।
होइन, मैले
मैले बुझेँ, पहिले हामीलाई प्रेरणा सहित हुन्छ भनेको।
त्यो प्रेरणापछि आफै आफ चाहिँ असंखारिक चित्त
प्रेरणा रहित हामीले त्यसो होइन।
त्यसकारण एउटा ब्रह्मलोकमा जन्म लिए प्रतिसन्धि, यहाँ त प्रतिसन्धि चित्त होइन, प्रतिसन्धि चित्त हैन, संखार पच्चय विज्ञान, यो हो विज्ञान भनेको, यो प्रतिसन्धि चित्त हो। कहाँको प्रतिसन्धि चित्त? रूपावचर ब्रह्मलोक प्रतिसन्धि चित्त, अरूपावचर ब्रह्मलोक प्रतिसन्धि। यदि त्यहाँ उत्पन्न भए तापनि, चाहे रूप ब्रह्मलोक होस् चाहे अरूप ब्रह्मलोक होस्, त्यहाँ उत्पन्न भए तापनि, उत्पन्न भयो नि, उत्पन्न भयो भने के?
भयो भने जरा जन्म मरण
जन्म।
जाति
यदि जन्म लियो भने के हुन्छ? जरा व्याधि मरण।
दुःख त छँदैछ।
ब्रह्मलोकमा गए पनि यो दुःखै छ। अब त बुझ्नुभयो नि, ब्रह्मलोकमा गए मात्र त यो संस्कार
भन्थे त्यहाँ हाम्रो एक वर्षको त्यहाँ 50-60 वर्ष भन्छ नि देवलोकमा अझ धेरै वर्ष लम्बा
50-60 होइन, करोडौँ अरबौँ खरबौँ कल्पौँ वर्ष छ त्यहाँ। 50 वर्ष भनेको यो देवलोक हो, यहाँ हो चातुर महाराज देवलोक।
ए करोडौँ लाखौँ लाखौँ कल्प
कल्प कल्प कल्पौँ कल्प छ यहाँ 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 रूप अरूप ब्रह्मलोकमा त। मनुष्य लोकभन्दा अलिकति माथिको लोक के देवलोकको चातुर महाराज। चातुर महाराज हाम्रो 50 हैन, हाम्रो 50 वर्ष भनेको त्यहाँ के
त्यहाँ पनि मर्नु
एक दिन,
एक दिन, 100 वर्ष भनेको 2 दिन।
दुई दिन,
एक दिन 50 वर्ष, उनीहरूको एक दिन हाम्रो 50
कहाँ? चातुर महाराज देवलोक। अरू देवलोक त अझ छ नि, त्यो अनुसार त यो ब्रह्मलोकको बारे त कुरै गर्न सक्दैन,
अझ
भन्दाखेरि जरा व्याधि
घटी छ घटी छ
सबभन्दा बढी ब्रह्मलोक
मर्नु त्यहाँ पनि छँदै छ, त्यहाँ पनि लामो दिन मात्र लामो दिन
छ। त्यसकारणले त यो भनेको नि हैन, आनिन्जाबी संस्कार बनाए पनि हैन, त्यो त ध्यान हो नि, यो ध्यान चित्त हो नि, ध्यान बसेर मात्र पुग्दैन भन्ने खोजेको हो। यो अनुसार बुझ्नु पर्यो। संखार पच्चय विज्ञानम, ध्यान बसेर संस्कार जम्मा गरेर मात्र यो संसारबाट दुःखबाट मुक्त हुन सक्दैन। संस्कार त छै छ नि, चाहे रूप ब्रह्मलोक जन्म होस् चाहे अरूप ब्रह्मलोक होस्, संस्कार त छ नि।
राम्रो नराम्रो
यदि विज्ञानलाई हटाउनको लागि के गर्नुपर्छ? संस्कार क्षय गर्नुपर्छ नि। जबसम्म संस्कारलाई क्षय गर्न सक्दैन तबसम्म विज्ञान प्रतिसन्धि विज्ञान उत्पत्ति हुन्छ हैन। पटिसमुत्पादको न्याय त्यही त हो नि हैन। जबसम्म संस्कार सञ्चय गर्छ तबसम्म प्रतिसन्धि चित्त उत्पन्न हुन्छ। त्यो तीन तरिकाले हुन्छ। पुण्याभि संस्कारको हिसाबले देवलोक मनुष्यलोकमा प्रतिसन्धि चित्त उत्पन्न हुन्छ। अपुण्याभिको संस्कारको हिसाबले चारवटा दुर्गतिमा जान्छ अनि आनेन्जाभि संस्कारको अनुसारले ब्रह्मलोकमा उत्पन्न हुन्छ।
अपाय
तर जहाँ जन्म लिए पनि, जन्म लियो भने जरा व्याधि मरण सबै आउँछ।
जरा त्यो दुःख छँदैछ।
ल अब के गर्ने त? कुन लोकमा जाने हो?
अब भन्ने 31 होलबाट छुटकारा पाउनु पर्यो, 31 होलबाट नै छुटकारा पाउनु पर्यो भनेको
अब कहाँ जाने?
कहाँ जाने अब?
अब कहाँ जाने?
फेरि जन्म नपाइने ठाउँमा जाने बाटो बताउनुहोस्।
यो हटाउनु पर्यो नि, यो हटाउनु पर्यो नि।
पर्यो हुँदैन।
है।
यो हटाउनु पर्यो नि, यो सबै दुःखबाट मुक्त हुनको लागि यो हटाउनु पर्यो
जन्म आउँदै आउँदै।
हैन। जारा व्याधि मरण शोक परिदेव दुःख दोमनस हैन, यो सबै दुःख हटाउनको लागि के हटाउनु पर्यो?
जन्म
संस्कार। जन्म हटाउनको लागि के हटाउनु पर्यो?
कर्म कर्म
संस्कार। हो, त्यो चाहिँ प्रतिसमुत्पाद छ नि।
अविद्या।
कर्म भव
यहाँबाट सुरु गर्नु ल, यहाँ छ नि संस्कार हटाउनु पर्यो। संस्कारको हटाउनको लागि यो आसक्ति भनेको के? यसमा उपादान, उपादान हटाउनु, उपादान हटाउनको लागि के हटाउनु पर्यो?
उपादान तृष्णा
तृष्णा। तृष्णाको हटाउनको लागि वेदना हटाउनु, वेदनाको हटाउनको लागि स्पर्श, स्पर्श हटाउनको लागि आयतन, आयतन हटाउनको लागि यो सबै हो अविद्यासँग जान्छ।
वेदना नाम
पुण्याभि संस्कार अपुण्याभि संस्कार आने यो एउटा तरिका मात्र हो यो व्याख्या गरेको हैन। अर्को तरिका पनि मैले व्याख्या गरेको छ नि। यो संस्कार भनेको के? काय के पुनर्जन्म हो। त्यहाँ पुनर्जन्म, त्यो मैले अब पनि भन्छु, यो पुनर्जन्म भनेको मिल्दैन, यो हाम्रो शब्दै होइन।
अर्को जन्मको प्रथम चित्त
होइन होइन, मैले शब्द भनेको है, शब्दै पुद्गल प्राणी भनेको, सत्ता भनेको के?
सप्तप्राणी सप्तप्राणी
शास्त्र हो। भगवान बुद्ध, भगवान बुद्धलाई सत्ता भन्छ, बुद्ध। अनि भगवान बुद्धलाई सत्ता भन्यो भने के भन्छ त?
सत्य हुन्छ हामी जस्तै भयो।
हैन? सत्ता भनेको के? शास्त्र हो। चित्त उत्पन्नै हुन्छ नि, जति बेहोस भए पनि चित्त त उत्पन्नै हुन्छ हैन। जीवित यसरी भएर अन्तिम अवस्थामा त त्यो मृत्यु भन्ने अवस्थासम्म त यो जान्छ नि, त्यो अन्तिम अवस्थामा कुन चित्त उत्पन्न हुन्छ त्यो अनुसार प्रतिसन्धि हुन्छ।
प्रतिसन्धि लास्टको कुरा हुन्छ।
त्यो हामीले भन्न सक्दैन। त्यो भन्न सक्ने के भगवान बुद्धले भन्न सक्छ, अरूले अरू पनि ध्यान लाभीहरूले भन्न सक्छ, त्यो पनि ज्ञान हुनुपर्छ। उपाद ज्ञान के? चुतुपपाद, त्यो भनेको चुटी उत्पत्ति भनेको है। चुटी भनेको फेरि जन्म, मरेर फेरि कहाँ
चाहिँ थिएन कि मलाई कुन बेला लडिया ठाउँ थाहा छ, काम गरेर त्यहाँबाट लगिकन कहाँ टोइलेटमा पुर्याई, बाथरुममा पुर्याएर नुहाएर चिसो पानीले नुहाउँदा होसमा आएपछि म यसैमा जाने। अब अर्कोमा जाने भयो नि बेहोसै हुन्थ्यो। यसमा आउँदा नि आएपछि नै थाहा पाएँ, बिचमा त लुके लुके हुँदो रहेछ। मैले बिन्ती डाँडा आयो अलिकति
हुनको लागि 17वटा छ। यहाँ 17वटा जान्छ। यो 1 2 3 4 5, यो अभिधर्म आउँछ, यो पनि अभिधर्म पढ्नुपर्छ। 17 है, भगवानको मात्र होइन, सबै यो 17वटा हुन्छ।
भवङ्ग चित्तहरू, जवन चित्तहरू,
17 चित्त
यो 17वटा चित्त यसले उत्पन्न छ। यो एउटा 17वटा भनेको एक चित्तको ग्रुप जस्तै हो, एउटा हैन ग्रुप जस्तो हो। अनि यो 17वटा गएपछि फेरि सुरु हुन्छ, फेरि यसै यसै गरे फेरि 17 हुन्छ, अर्को होइन, फेरि यो चित्त हुन फेरि 17वटा जान्छ।
17 क्याटेगोरी
चित्त सन्धि,
एउटा चित्तमा यो 17वटा अवस्था छ अभिधर्मको हिसाबले।
17
अनि मैले यहाँ भन्नु है, अनि हामी यो जीवित भएर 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 तपाईँहरूले भन्नु भने यहाँ बेहोस भयो भनौँ हैन, यहाँ बेहोस हुन्छ नि, यहाँ गएर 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 यहाँ बेहोस भयो भने यो चित्त 17वटा यहाँ सक्यो भनेको।
त्यो बेहोस हुँदैन, राम्रो चित्त भएछ।
कट्यो।
यो बेहोस भने अगाडि यो 17वटा त आइहाल्छ। जुन तरिकाले बेहोस भए पनि, जुन तरिकाले मृत्यु भए पनि, एक्सिडेन्ट भए पनि यो चित्त त आइहाल्छ नि यहाँ, हैन?
17वटाको बिचमा पऱ्यो भने
हामीले मात्र भनेको यो बेहोसले यो मरेको होइन, बेहोसले मर्दै मर्दैन। यो चित्त त सबैसँग आउँछ, चाहे बेहोस होस्, चाहे मूर्छा होस्, चाहे एक्सिडेन्ट होस्, हैन? जुन तरिकाले मृत्यु भए पनि यो चित्त उत्पत्ति हुन्छ,
17वटा चित्तमा पऱ्यो।
बस। अनि लास्ट स्टेजमा उत्पन्न हुने चित्त के हैन? है होइन होइन, लास्टको चित्त भनेको
मर्ने बेला लास्टको
बेहोस भन्ने मात्र होइन, यो 17 चित्त छ नि, यो 17 चित्त गएर गएर यो सबै चित्त गएपछि
सबै अवस्थामा
लास्टको प्रतिसन्धि चित्त
त्यहाँ भवाङ्ग चित्त हुन्छ
भवन
है, लास्ट हो।
अनि चाहे रूप हो, चाहे शब्द हो, चाहे गन्ध सुगन्ध हो, चाहे त्यो आयो भने फेरि यो चित्त फेरि क्रिया हुन्छ, अनि भवाङ्ग चलन हुन्छ। भवाङ्ग के?
त्यो भवाङ्ग चित्त भनेको भने त्यो 24 घन्टा सक्रिय भइरहेको छैन भने
यो 17 होइन,
24 घन्टा
24 घन्टा, चाहे त्यो सुतेर होस्, चाहे उठेर होस्, चाहे कुरा गरेर होस्, चाहे खाएर, यो त क्रिया हुन्छ, यो त रोक्दैन। यो
आरम्भ जहिले पनि भइ नै रहन्छ। आरम्भ चित्तमा आरम्भ भइ नै रहन्छ।
त्यो मान्छे मरेपछि मात्रै भवाङ्ग चित्त बन्नु हुँदैन
होइन?
आरम्भ नभएपछि
अनि मात्र यो ज्ञान आउँछ। यो साधारण रूपमा ध्यान बसेर यो ज्ञान पाउँदैन, बुझ्नुभयो है? ध्यान बसेर पनि यो ज्ञान आउँछ। कहाँसम्म? ध्यानको धेरै माथिसम्म जानुपर्छ, हैन? पहिले यो यहाँ हेरौँ, हैन? यसले बुझ्नुपर्छ। ध्यानबाट ज्ञानमा पनि जान सक्छ है, ज्ञानबाट ध्यानमा पनि जान सक्छ। यो दुईटै तरिकाले जान्छ। कुनै व्यक्ति ध्यानबाट ज्ञानमा जान्छ, कुनै व्यक्ति ज्ञानबाट ध्यानमा जान्छ, तर दुईटै चाहिन्छ। यो दुईटा नभएर निर्वाण प्राप्त गर्न सक्दैन। ध्यानले मात्र गर्यो भने त्यो मात्र संस्कार बनाउँछ। ध्यान अघि भनेको आनिन्जाबी संस्कार हो, त्यो संस्कार बनाउँछ ध्यान मात्र भयो भने, हैन? ध्यान मात्र भयो भने त्यो ध्यान बस्ने त राम्रै हो नि, तर ध्यान मात्र बस्यो भने के हुन्छ? त्यो आनिन्जाबी संस्कारसम्म जान सक्छ, त्यहाँबाट माथि जान सक्दैन, हैन? यो ध्यानबाट त्यो आनिन्जाबी संस्कारबाट पनि माथि जानको लागि के चाहिन्छ? ज्ञानै चाहिन्छ, ज्ञानै चाहिन्छ, ज्ञानै चाहिन्छ। त्यस कारण यो दुईटै चाहिन्छ, हैन? सती छैन भने, स्मृति छैन भने, हैन, हाम्रो चित्त, हैन, हाम्रो चित्त यो आश्वास प्रश्वासमा राख्नै सक्दैन, हैन? यो चित्तलाई यो आश्वास प्रश्वासमा राख्नै सक्दैन। त्यस कारणले यो चित्त नै आश्वास, यो आश्वास प्रश्वास भनेको ध्यान आरम्भण हो, हैन? यो आरम्भणमा चित्त राख्नको लागि के चाहिन्छ? सती नभई यो पर्दैन। तर सतीले मात्र, यो सती भए मात्र त्यो ज्ञान त पाउँदैन, प्राप्त गर्न सक्दैन। यो त आरम्भ मात्र हो, ध्यानको लागि, आरम्भको लागि। त्यस कारणले यो सक्दैन, यो दुई मात्र पुग्दैन, तीन मात्र पुग्दैन, चार, यहाँसम्म आउनुपर्छ। यो हुनुपर्छ एकाग्रता। एकाग्रता भनेको समाधि, पूर्ण रूपले समाधि भएको भनेको। समाधि त यसमा पनि छ होइन, एकाग्रता प्रथम ध्यान पनि छ, सबै छ यसमा त, होइन? तर पूर्ण रूपले हाम्रो चित्त समाधिगत हुने पञ्चम ध्यान, अभिधर्मको हिसाबले पञ्चम ध्यान, सूत्रको हिसाबले चतुर्थ ध्यान, त्यस्तो छ। त्यो पनि धर्म बुझ्न सक्छ, हैन?
भन्ते यसपछि
प्रवचन सुनेर पनि बुझ्न सक्छ, ध्यान बसेर पनि बुझ्न सक्छ, हैन? त्यो सबै हो। तर अभिधर्मको विशेषता के भन्दाखेरि अभिधर्मको ज्ञान भयो भने, हैन, गुरु भए पनि नभए पनि आफूले नै विश्लेषण गर्न सक्छ। यदि अभिधर्मको ज्ञान नभयो भने ध्यान बस्दाखेरि आफूलाई जुन समस्या आउँछ नि त्यो आफूले सोल्भ गर्न सक्दैन, थाहै पाउँदैन। जस्तै उदाहरणको लागि म ध्यान बसेर म संवेदना हेरे हेरे
साधु, साधु, साधु।
अनि गुरुसँग सोध्नु पर्यो, हैन? अनि गुरुसँग सोध्नु पर्यो भने राम्रो गुरु पायो भने ठिकै हुन्छ, अनि नराम्रो गुरु पायो भने के गर्ने त? नराम्रो भने थाहै नपाउने गुरु पनि हुन्छ नि। सबै गुरुले त यो ध्यानको बारे सबैजना ज्ञानी के छ? सहायकाचार्य भए मात्र सबै थाहा हुन्छ र? ध्यान गुरु भएर मात्र सबै थाहा हुन्छ र? हैन? यदि थाहा नभएको गुरु पायो भने त उहाँले ल यसै गर्न, अहिले तपाईँले यो ध्यान बसेर यस्तो भएको यो कारणले भनेर अनि गल्ती रूपले यो सल्लाह सुझाव दियो भने के गर्ने त?
पनि गल्तीमा जान्छ भने
आफू पनि त जान्छ नि। हो, त्यस कारणले आफू सही बाटो जानको लागि
आफू पनि ज्ञान हुनु पर्यो।
अभिधर्म ज्ञान चाहिन्छ भन्ने हो, हैन? अरूले जे सक्यो त्यो गाडी निर्वाणमा जानको लागि हामी नगएको मात्र हो, हैन? त्यस गाडी त्यस्तो हो है। त्यो भनेको धर्म अर्थ अहिले छ, हैन? सबै धर्म यहाँ जानको लागि छ। तर अभिधर्म भनेको कस्तो खालको भन्दाखेरि यो स्वयम्भू जानको लागि, हैन? स्वयम्भू जानको लागि भगवान बुद्धले त यो सिस्टम सबै दिइसक्यो, हैन? तर अभिधर्म भनेको कस्तो ख्यालले भने यो गाडी त्यहाँ जानको लागि यस्तो सिस्टम छ। अभिधर्म भनेको के? आफूले नै गाडी निर्माण गर्ने, अरूले त्यो निर्माण गरेको गाडीमा चढेर जाने होइन, आफूले नै गाडी निर्माण गरेर आफू जाने, त्यस्तो ख्याल हो अभिधर्म भनेको। कति गम्भीर भन्छ त्यो बुझ्न, आफूले नै गाडी बनाउन ज्ञान चाहिन्छ नि। अब त हामी अरूले बनाएको गाडीमा चढेर जाने भने स्कुटरमा जाने, बाइकमा जाने, हैन? तर अभिधर्म भनेको कस्तो ख्याल?
आफैले भन्नु
आफूले नै गाडी बनाएर त्यहाँ जाने। फरक छ कि छैन?
आफ्नै हृदयभित्र बनाउनु पर्यो।
असंखारिको त्यो अर्कै हो, हैन? यो मैले भन्ने खोजेको।
विपश्यना पनि सफल हुन सक्दैन र विपश्यनाको एनालाइसिस गरेर यसलाई विश्लेषण गरेर हेर्नको लागि चाहिँ प्रतित्यसमुत्पाद चाहिँ यो नभई हुँदैन र यसको विषयमा चाहिँ हामीले गहिरो ज्ञान चाहिन्छ।
सक्दैन गरेर
तर यो चाहिँ जति पढे पनि यो जति गर्दाखेरि पनि चाहिँ मैले नि पढ्नु त पढेँ किताब, अझै पनि त्यो मनभित्र अथवा त्यो खालको प्रज्ञा चाहिँ विकास गर्न चाहिँ गाह्रो छ।
गाह्रो गाह्रो छ।
र यस्तो विषयलाई पनि हाम्रो भन्तेजीले जसरी सजिलो गरी चाहिँ बताएर हामीलाई बताइदिनु भएको छ, त्यसमा चाहिँ हामी चाहिँ एकदम खुसी छौँ।
एउटा सिकाएको।
र मलाई चाहिँ यो 2-2 घन्टा क्लास लिँदा अब इन्टरनेसनली अहिले त 50 मिनटको क्लास हुन्छ, उहाँमा चाहिँ जुन त्यो जाँगर देख्छु नि म, र अहिले यहाँ पछि आएर बोल्नुभएको कुरा मलाई चाहिँ एकदम खुसी लाग्यो। किनभने संसारबाट चाहिँ हामीले बुद्ध बुद्ध भन्छौँ, हाम्रो देशमा चाहिँ बुद्ध भनेको चाहिँ टुडिखेलमा लगेर चाहिँ त्यो के अरे गिनिस बुकमा लेख्नुपर्छ भन्ने नेपाल भइरहेछ। र अर्को चाहिँ बुद्धलाई चाहिँ यो गौण गरेर चाहिँ यो के अरे पद्मसम्भवलाई माथि ल्याउने खालको र दक्षिणतिर फेरि यो बुद्धलाई गौण गरेर चाहिँ यो डाक्टर अम्बेडकरलाई चाहिँ माथि ल्याउने खालको चाहिँ त्यो हुन्छ। त्यसले गर्दाखेरि पनि हामी यो बुद्ध के हो यो विषयमा चाहिँ यो हामी अवेर हुनुपर्ने, सत के भन्छ अहिले भने हामीले सतको त्यो के अरे होस चाहिँ हुनुपर्छ भन्ने नि मलाई लाग्छ।
सतर्कता।
त्यसले गर्दा पछिल्लो डिस्कसन पनि मलाई साह्रै चित्त बुझ्यो।
यो पनि राम्रो लाग्यो।
हजुर हजुर, हामी चाहिँ अब उहाँले भन्नुभएको उदाहरणमा पनि मलाई एकदम चित्त बुझ्यो।
कहिले नसुनेको सुन्ने हेर्न पनि पायो, सुन्नु पनि पायो, थाहा हुन पायो।
वास्तवमा बुद्धले चाहिँ गाडी बनाउने तरिका हामीलाई सिकाइदिनु भएको छ, त्यो बुझ्नु चाहिँ एकदम गाह्रो छ। पाठ पढ्दा जम्मैको ज्ञान हुनुपर्ने रहेछ, त्यो चाहिँ अब बारम्बार पढेपछि मात्रै ज्ञान हुने रहेछ। र हामी चाहिँ अब दिन चाहन्छौँ।
साधु साधु।
इदं
सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्पदं पुण्यसम्पदं सब्बे देवा अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्यसम्पदं सब्बे भूता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु साधु।
च निदुःखा भयपत्ता च निभया शोकपत्ता च निशोका होन्तु सब्बेपि पाणिनो। भवतु सब्बमङ्गलं रक्खन्तु सब्बदेवता सब्बबुद्धानुभावेन सदा स्वस्ति भवन्तु मे, सदा स्वस्ति भवन्तु ते। भवतु सब्बमङ्गलं रक्खन्तु सब्बदेवता सब्बधम्मानुभावेन सदा स्वस्ति भवन्तु मे, सदा स्वस्ति भवन्तु ते। भवतु सब्बमङ्गलं रक्खन्तु सब्बदेवता सब्बसङ्घानुभावेन सदा स्वस्ति भवन्तु मे, सदा स्वस्ति भवन्तु ते।